लालबहादुर फेरि यी लालबहादुरकै फुपाजु रहेछन्।
फुपाजु।
सुरुमा दाइले कमाए, दाइले काम गर्न सक्नु छोडेपछि भाइलाई हस्तान्तरण गरेर मन्दिरलाई बुझाए, फेरि भाइले नसकेपछि फुपाजुलाई बुझाएर आउँदै भग्दै आएको रहेछ क्या।
लालबहादुरै लालबहादुर।
त्यसरी मन्दिरलाई बुझाउँदै बुझाउँदै कमाएर
अहिले त्यो दुई पटक त उहाँ जनप्रतिनिधि हुनुभएको छ, वडाध्यक्ष हुनुभएको छ। हामीले हिजो भेट्नु गएको मान्छे 48 सालदेखि 54 साल कतिसम्म दुई पटक वडाध्यक्ष हुनुभएको।
दुई कार्यकाल हुनुभएको रहेछ।
उहाँले भन्यो मेरो नाम परेको मलाई थाहा थिएन, यो कसले हालिदियो, मैले हालेको पनि होइन, दाबी गरेको पनि होइन, कमाएको चाहिँ हो, मैले तिरेँ, 37 सालसम्म कमाएर मैले तिरेँ। तपाईँको नाम छ, तपाईँको नाममा पूर्जा आउँछ, हामी गरिदिन्छौँ, सारा खर्च हाम्रो लाग्छ भनेपछि लु गर नि त भनेर मैले पनि दलाललाई दिएँ। मन्दिरको त मेरो नाममा आयो भने म मन्दिरलाई पनि कति दिनुपर्ने हो दिइहाल्छु।
त्यो पनि फिल्डबुकमा कसरी गरिरहेछन् भने नि, लालबहादुर उल्लेख जुन छ नि त्यो चाहिँ 124को हो क्या प्रस्ताव। अब त्यहाँ अर्को कायम त लालबहादुर छैन, 125मा लालबहादुर कायम गरेर चलखेल गर्न खोजिरहेछ,
125 त खाली छ,
7 करोड जतिको जग्गा छ।
सबै सबै खाली छ त्यहाँ।
त्यो भइरहेछ क्या। सबै फिल्डबुकमै खाली छ
फिल्डबुक हजुरले हेर्नु कि त्यसमा सबै महलहरू खाली छ, धनी खाली छ, सबै खाली छ।
मेयर साहबले भनिसक्नुभयो त, ललिता निवास त के के डकुमेन्ट मिलाएर खाइदिइसके, अब यो कुन ठुलो कुरो हो र, त्यो भित्र कुनाको जग्गा हो त्यो।
खान दिनु हुँदैन।
मतलब अपराधीहरू पढे कि के भन्नु?
यहाँ मैले चाहिँ कस्तो भने अस्ति त्यस्तै त्यस्तै झन्डै भएको थियो होइन। हो त्यस्तो छ कि दाबी गर्दै आउँछ, सार्वजनिक जग्गाहरू संरक्षण गर्ने दायित्व हाम्रो सबैजनाको हो होइन। भोलि कागज मिलाउँदै त्यो नगरपालिकै नाप्न आउला नि होइन होइन।
सर। त्यो इभन वार्ड अध्यक्षले हामीलाई के भन्नुभयो भने नि, पहिला मेरो यहाँ कार्यकालसम्म म मरिगए गर्दिनँ, यो मन्दिरको जग्गा हो, म कसैलाई गर्दिनँ भन्नुभएको उहाँले पहिला हामीलाई यही अहिले एक डेढ महिना अगाडि बोलाएर
उहाँहरू जानुभएको छ त सबै, वासुदेव गौतम, पदम कार्की, के अरे हाम्रो मेयर, के अरे वडाध्यक्ष, उहाँहरू गोप्रसाद दाईहरू, उहाँहरू मालपोतमा गएर कुरा गर्नुभएको रहेछ,
सबै हामी गफ गऱ्यौँ, बस्यौँ,
अनि मालपोतको हाकिममा पनि गएर यो मन्दिरको जग्गा हो भनेर
जानकारी गराउनु भएको रहेछ। त्यस पछाडि सूचना आएछ।
त्यस पछाडि गरियो त।
कुरा गरेको
त्यही भएर चाहिँ म चाहिँ यो कार्यालयमा चाहिँ पत्रकार राखिराख्नु कारण चाहिँ क्या होइन। यहाँ म के बोल्छु, कसले मलाई के सुनाउँछ भन्ने कुरा होइन। अब त्यहाँ पनि तपाईँको बिना मिडियाको बैठक भयो होला
हो। त्यो त
अब हामी त सोझो साझो हिसाबमा गयौँ,
बिना मिडियाको
होइन। हामी भनेको त सार्वजनिक पद धारण गरेको मान्छे हो, हाम्रो कुनै पनि व्यक्तिगत कुरा हुँदैन यहाँ होइन।
सोझो साझो
अनि पहिला चाहिँ अब अलिक उ थियो नि त नगरपालिका, अब यहाँ त प्रश्नै नहुने खालको स्थिति थियो। अहिले चाहिँ सबैलाई welcome छ है। 15जना पत्रकार यहाँ बसिरहेको छन्, खिचौँ के के खिच्छन् होइन। मैले यहाँ मेरो के तपाईँको चाहिँ व्यक्तिगत के लुकाउनु पर्ने तपाईँको ऊ छँदै छैन। त्यो पनि त्यो गर्नु पर्थ्यो क्या अस्ति बैठक बस्दा।
होइन, हामी त सोझो साझो हिसाबमा अब गरिदिन्छन् होला भनेर गयौँ र गफ गऱ्यौँ। अनि त्यसो भन्नुभयो, दोस्रोपल्ट बोलाएर मालमा कुरो गर्नुभयो, अब उहाँ चाहिँ अर्कैतिर चाहिँ गइरहेको।
चिज हो, त्यस्तो हुन्छ।
अब वडा अध्यक्षले दाबी गर्नुहुन्छ कि मिस्टेक त्यहाँ रोक्नु भएको रहेछ भुवन सिंह।
होइन अख्तियारमा अब अख्तियार अहिले लेख्नु लागेको छु, त्यस पछाडि उसले पनि खोज्नुपर्छ।
75 सालदेखि।
खोजेन भने के काम लाग्यो त त्यसमा? खालि मलाई यहाँ भित्री भित्री स्पष्टीकरण मात्रै सोधिरहन्छ।
सरबाट नि सर त्यो एक वर्ष अगाडि हामीले त्यो अख्तियारमा दिएका छौँ नि, यही मन्दिरको नाममा छ, फाइलै छ, त्यसको बारेमा पनि यसो ताकेदा गरिदिनु भने गरौँ हुन्छ, हामी त गरिरहेका छौँ।
त्यो पनि गरौँ है, सबै मिलेर गरौँ न, बचाउनुपर्छ सार्वजनिक। देश बचाउने जिम्मा हामी सबैको हो, तपाईँ हामी सबैको हो है।
सबैको हो।
नत्र त यस्तै हो।
त्यही त, अब मन्दिरको जग्गा सार्वजनिक हो, त्यो सार्वजनिक जग्गालाई व्यक्तिलाई त्यो व्यक्तिको फेरि महँगो भएछ, फेरि त्यो कस्तो ठाउँमा परेछ भने अहिले 4 लाख 5 लाख धुर भयो त्यो जग्गा।
ए
अनि अब त 7 कट्ठा 11 धुर जग्गाको अब
पिच रोडमा नि, पिच रोडमा, मालपोत पिच रोडमा।
ए पहिला चाहिँ वास्ता भएन, अहिले खोज्दै खोज्दै जाँदा
हिसाब लगाउँ कति भयो। पहिला केही थिएन, अहिले अब त्यो ठ्याक्कै बाटोमा परिदियो, बाटोमा परिदिएपछि अब 4 लाख रुपियाँ धुर भएपछि 7 कट्ठा 11 धुरको कति दाम भयो। अब मान्छेलाई त्यहाँ चाहिँ अनेक चलखेल गर्ने मौका मिल्न लाग्यो, नभए अगाडि कसैलाई वास्तै थिएन। अब हुन्छ हजुर, ल धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ सरहरू, म छँदैछु है, म छँदैछु। हस् हस्, भेट्दै गर्नुपर्छ।
फेरि हामी भेट्छौँ, फेरि हामी सबै यसमा अगाडि बढ्नुपर्छ।
हस्, हुन्छ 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 हजुर, हस् हस्।
मठ मन्दिरका जुन जग्गाहरू हुन् ती जग्गाहरू चाहिँ धेरै ठाउँमा चाहिँ हिनामिना भएका छन् क्या। अब अहिले चाहिँ अब धर्म कर्म यी सब कुराहरू भन्दाखेरि अरू नै कुरामा चाहिँ मान्छेको विशेष ध्यान गएको छ।
यो चाहिँ धरानको दुई धारे क्षेत्र हो र यो दुई धारे क्षेत्रबाट अलिकति परतिर गएपछि यहाँनिर नरसिंह मन्दिर रहेको छ। गृहमन्त्री रवि लामिछाने हो।
त्यो त राम्रो कुरा हो नि। त्यो अब सार्वजनिक जग्गाको संरक्षण हुनुपर्छ, व्यक्तिको नाममा जानु हुँदैन भन्ने कुरा त त्यो राम्रै कुरा हो नि, होइन?
हजुर,
यसो कतै बसेर यसो गरौँ।
भनेपछि कति बेला यो चाल पाउनुभयो र यो छाँगाबाट खसे जस्तै हुनुभयो तपाईँ
होइन, मैले त जब ब्लास्टमा 27 गतेको ब्लास्टमा पत्रिकामा अनि छुट दर्ता सम्बन्धी भन्ने सूचना भनेर लेखाएको छ।
पत्रिकामा? हजुर।
अनि यसो पढेँ, पढ्दाखेरि त अब नरसिंह भगवानको अहिलेसम्म स्वामित्वमा रहेको, कमाएर बाली दिइरहेको त्यो जग्गाको किता नम्बर देखेँ अनि म त छक्क परेँ, अरे यस्तो त नहुनुपर्ने, कसरी भयो? यदि यो अर्काको थियो भने त यत्रो वर्षसम्म किन दाबी गरेन? दाबी गर्नु पर्थ्यो। अहिलेसम्म त्यहाँ भक्तबहादुर मगरले कमाएर अहिलेसम्म प्रत्येक वर्ष 5000को दरले बाली मन्दिरलाई दिइरहेको छ, पुत भनेर 5000 रुपियाँ वर्षको दिइरहेको छ। अब अहिले अब कता कताबाट त्यो जग्गा हत्याउने अथवा त्यो जग्गा अपचलन गर्ने योजनामा अब मान्छेहरू लागेका छन् र त्यहाँ मालमा धनी पूर्जा पाऊँ भनेर छुटदर्ता खुलेको हुनाले धनी पूर्जा पाऊँ भनेर उनीहरूले क्लेम गरेको, अनि त्यो सूचना प्रकाशित देखेपछि मात्रै हामीले थाहा पायौँ र हामीले पनि यो मन्दिरको जग्गा हो है यस्तो यस्तो भनेर त्यहाँ चाहिँ प्रतिवाद गरेका छौँ।
हजुर,
अब हेर्दै जाउँ के हुन्छ। अब त्यहाँ त अहिले 7 कट्ठा 11 धुर जग्गा हो जम्मा।
कति जग्गा छ त्यहाँको खासमा?
पहिला चाहिँ 13 कट्ठा 13.5 कट्ठा जग्गा थियो। त्यसमा लालबहादुर थापा मगर भन्ने व्यक्तिले 27 सालमा आधा 24 नम्बर किता गरेर लानुभयो, 25 नम्बर किता चाहिँ खाली, महल खाली, सबै खाली छोडिदिएको छ। अब त्यो अहिले त्यो 25 नम्बर कितालाई चाहिँ महल खाली भएको कितालाई चाहिँ यो चाहिँ व्यक्तिको है भनेर व्यक्तिको नाममा लैजाने प्रयासमा दाबी गरिरहेका छौँ।
जस्तो यो चाहिँ कुन चाहिँ वडाबाट भएको सर यो हुँदाखेरि चाहिँ? जस्तो यो मन्दिर चाहिँ 14मा थियो
यस्तो छ नि, त्यो चाहिँ के हो भने तपाईँको मन्दिर 14मा अब दाताहरूले मन्दिर खडा गरेर नित्य पूजा त गर्नु पर्यो, मन्दिर मात्रै खडा गरेर त हुँदैन, उसलाई चाहिँ नियमित आम्दानी चाहियो। नियम आम्दानीको लागि के गरिन्थ्यो त्यति बेला भने विभिन्न ठाउँमा जग्गा गुठीको रूपमा चाहिँ राखिने गरिन्थ्यो। अब त्यस्तै हिसाबले त्यो पाँच कन्यामा पनि राखिएको हो। अब तरारामा पनि 3 बिघा थियो, आधा मैले लगेर 1.5 बिघा तरारामा पनि छ। बक्लौरीमा झन्डै 3 3.5 बिघा जग्गा छ, एकम्बामा 8 कट्ठा जग्गा छ। यसरी विभिन्न ठाउँमा त्यसको नित्य पूजाको लागि चाहिँ मान्छेहरूले आचार्य परिवार र अन्य परिवारहरूले पनि धर्मको लागि त यसलाई पूजाको लागि होस् भनेर दिन्छन्। यसरी विभिन्न मान्छेहरूले दिएका जग्गा हुन् है। तर अब अहिले चाहिँ अब धर्म कर्म यी सब कुराहरू भन्दाखेरि अरू नै कुरामा चाहिँ मान्छेको विशेष ध्यान गएको छ। अब त्यसलाई कसलाई दोष दिने? समयलाई दोष दिनु पर्यो।
भनेपछि यही जनप्रतिनिधिले कि अघिल्लो जनप्रतिनिधिहरूले यो काम गरेका रहेछन्?
होइन, मैले त अघिल्लो जनप्रतिनिधिको पालामा नै त्यसलाई चाहिँ मन्दिरको नाममा लैजानको लागि निवेदन दिएको हो 75 सालमै।
हजुर,
अघिल्लो जनप्रतिनिधिले पनि त्यति बेला खालि फिल्डबुक उतारेर ऊ ल्याउनुहोस् भनेर सिफारिस दिनुभयो, नक्साहरू ल्याउनुहोस् भनेर, अनि त्यो लगेर दिएँ। अनि त्यो सरजमिन गर्ने बेलामा चाहिँ गर्ने गर्ने भन्दा भन्दै कोभिड भयो, कोभिडमा समयमा गर्ने अलिक दिन होस् न अलिक दिन होस् न, अब अलिकति सहज वातावरण भएपछि गरौँला भन्दै भन्दै त्यो सरजमिन हुन पाएन। र अहिले चाहिँ अब नयाँ वर्तमान वडा अध्यक्षज्यूले नै अब त्यो व्यक्तिको नाममा सिफारिस दिनुभएको छ भन्ने सुनेको छु र त्यही आधार छ।
6 नम्बरबाट।
अनि त्यही आधारमा चाहिँ मालमा चाहिँ धनी पूर्जाको लागि निवेदन गरिया छ भन्ने कुरा मलाई थाहा हुन आएको छ।
जस्तो यो व्यक्तिले नै लानै खोजेको देखियो नि त यो त, होइन?
व्यक्तिले लाने खोजेको, व्यक्तिको लानेलाई नै अब त्यो अब कति प्रमाण पुग्छ पुग्दैन त्यो त हेर्न बाँकी नै छ होइन।
हजुर,
त्यसै चाहिँ नि जो प्रमाण नपुगिकन व्यक्ति खडा गरेर मात्रै लानलाई त त्यति सहज त नहोला। तर अब हेर्दै जाउँ अब आउने दिनहरूमा के हुन्छ कस्तो हुन्छ। अब नियम पुग्यो कानुन पुग्यो सबै उसको रहेछ भन्ने कुरा त लाने होला, तर हाम्रो हिसाबमा चाहिँ त्यो चाहिँ नि जो प्रमाण निश्चय नै नपुग्नु पर्ने हो। किनभने आजसम्म चाहिँ नि जो त्यो मान्छेको ले कमाएको भन्ने त्यहाँ छँदै छैन भने त्यो मान्छेले कमाएको भनेर त अहिले लेखिएको छ, सिफारिस गरिएको छ। त यत्रो वर्ष अहिले कमाउने मान्छे अर्कै छ, उसकै हक भोगमा रहेको भनेर सिफारिस गरिएको छ। अनि के भन्ने, कसलाई भन्ने, कसलाई दोष दिने?
भनेपछि यो देशैभरि यस्तो किसिमको एउटा सञ्जाल छ, विकृति छ।
होइन, यो विकृति छ कि यहाँ धरानमा मात्रै होइन, सबै ठाउँमा त्यस्तै छ। तपाईँ यहाँ मात्रै नहेर्नुहोस्, अब जति पनि मन्दिरका गुठीका जग्गाहरू छन्, चाहे त्यो पशुपतिको होस्, चाहे त्यो जनकपुर जानकी मन्दिरको होस्, है यस्ता अब राजदरबारकै जुन ट्रस्ट छ त्यसको जग्गा हिनामिना छ, बाल मन्दिरको कुरा सुनिरहनु भएको छ, यस्तो जहाँ पनि अलिकति विकृति र विसङ्गतिहरू फैलिएको छ कि त्यो अलिकति राम्रो भएन।
यो मन्दिरलाई पनि यस्तो किसिमको हरकत गरिरहेछन् मान्छेहरूले।
होइन, यो नरसिंह मन्दिरलाई मात्रै होइन, सबै ठाउँका मठ मन्दिरका जुन जग्गाहरू हुन् ती जग्गाहरू चाहिँ धेरै ठाउँमा चाहिँ हिनामिना भएका छन् क्या।
हो
अब त्यो हिनामिना भएकालाई जोगाउने, खोज्ने, ल्याउने अब त्यो सरकार दह्रो भयो भने त आउने थियो र सार्वजनिक जग्गाहरू चाहिँ जोगाउनुपर्छ यो चाहिँ भनेर गृहमन्त्रीजीले पनि केही दिन अगाडि त भन्नुभएको छ, एकाध महिना अगाडि मलाई भने जस्तो लाग्छ।
हो।
र त्यही अनुसारको चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ सार्वजनिक जग्गाहरूको संरक्षणको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाइएको भन्ने कुरा पनि आएको छ। अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ, अब यो हामीले यसै भन्ने कुरा त भएन।
उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि पीडित पक्ष म कहाँ आउनु होला सम्म भन्नुभएको छ।
उहाँले आफ्नो स्टेटसमा लेख्नु भएको छ, त्यो मैले थाहा पाएँ।
हजुर,
अब त्यो हामी उहाँकहाँ पनि जान्छौँ, उहाँलाई पनि हाम्रो कुराहरू राख्छौँ।
भनेपछि उहाँले त्यो मात्रै गर्नुभएको छैन, जस्तो अहिले पत्रै धरान उपमहानगरपालिकाको लेटर प्याडमा एउटा पत्रै लेखेर
स्ट्याटसमा लेख्नु भएको छ भन्ने चाहिँ मलाई खबर आएको छ, मैले हेर्नु पाएको छैन, म हेर्छु त्यसलाई र के गर्नुपर्ने हो त्यसमा हामी मेयर साहबसँग पनि यो कुरा पुर्याउने छौँ। भक्तबहादुर लालबहादुर थापा मगरले पहिले उहाँले नै जोत्नुहुन्थ्यो त्यो जग्गा, अनि त्यो चाहिँ आधा जग्गा उहाँले लानुभयो र अनि त्यो जग्गा चाहिँ आफूले जोत्न छोडेर भक्तबहादुर आले मगरलाई दिनुभयो जोत्नलाई र उहाँले अहिलेसम्म जोतिरहनु भएको छ र बाली मन्दिरलाई दिइरहनु भएको छ, वर्षको 5000को दरले पुजारीलाई दिइरहनु भएको छ। अब त्यो लालबहादुरजी मरिसक्नुभयो, उहाँको छोराहरूलेमा त्यो जग्गा आयो, छोराहरूले पनि जग्गा बेचिसक्नुभयो, सायद छोरीले चाहिँ जग्गा बेचेको छैन क्यारे हगे। अब अहिले अब अर्को लालबहादुर चाहिँ खडा भएको छ। अब त्यो लालबहादुरको कसरी चाहिँ त्यो खडा भयो, जुनको लालबहादुर अहिले 24 नम्बरको लालबहादुर नभएर अर्को किता नम्बर अर्कै ठाउँको लालबहादुर हो भनेर त्यो कैफियत महलमा यो जग्गा लालबहादुरको हो भनेर कैफियत महलमा माथिल्लो किता 24 नम्बर किताको लेखिएकोमा अब यो 25 नम्बर 125 नम्बर किताको पनि लालबहादुर भन्ने लालबहादुर मगर हो भनेर नयाँ मान्छे खडा गर्ने प्रयास गरियो
भनेपछि लालबहादुरको नाममा चाहिँ यो नामसारी गर्न खोजेको मन्दिरको जग्गा।
मन्दिर।
गृहमन्त्री अहिलेको अलिक बाटो टाठो भन्छन्, उसलाई के भन्न चाहनुहुन्छ त यस्ता विषयमा?
अब यस्ता विषयमा उहाँले त सार्वजनिक जग्गाहरूको संरक्षण हुनुपर्छ भनेर त केही दिन अगाडि एक महिना सायद मलाई लाग्छ भनेर परिपत्रै विभिन्न जिल्लाको सिडिओ कार्यालयमा प्रमुख जिल्ला अधिकारीलाई निर्देशन गर्नलाई नै परिपत्र पठाएको भन्ने सुनेको छु। त्यो त राम्रो कुरा हो नि।
गृहमन्त्री रवि लामिछाने हो।
त्यो त राम्रो कुरा हो नि। त्यो अब सार्वजनिक जग्गाको संरक्षण हुनुपर्छ, व्यक्तिको नाममा जानु हुँदैन भन्ने कुरा त त्यो राम्रै कुरा हो नि।
हाम्रो मेयरलाई चाहिँ के भन्नुहुन्छ तपाईँ अब?
अब मेयरलाई चाहिँ मैले भन्ने कुरा त के छ भने अब यो सार्वजनिक यस्ता सरोकारका विषयहरूमा चाहिँ अलिकति उहाँले ध्यान दिन चाहनु भएको छ, ध्यान दिनै जानुहोला, यो चाहिँ राम्रो कुरा हो र हामी पनि हाम्रो कुराहरू उहाँसम्म पुर्याउनेछौँ। अब पुर्याइसकेपछि अगाडि के हुन्छ भन्ने कुरा चाहिँ अनि पछि छलफलबाटै निक्लिएला। टोम प्रसाद आचार्य नरसिंह भगवान संरक्षण समितिको अध्यक्ष हो।
हवस् सर, समयका लागि धन्यवाद।
ल, यहाँहरूले जिज्ञासा राख्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हवस्। यो चाहिँ धरानको दुई धारे क्षेत्र हो र यो दुई धारे क्षेत्रबाट अलिकति परतिर गएपछि यहाँनिर नरसिंह मन्दिर रहेको छ र यो दन्तकाली छिर्ने बाटो लेखिएको छ नरसिंह मन्दिर, धरान 14 जाने बाटो र यतातर्फ चाहिँ नरसिंह मन्दिर रहेको छ। नरसिंह मन्दिर भनेको चाहिँ यो मन्दिर र नरसिंह मन्दिर भनेको चाहिँ यो मन्दिर हो।
र यसको जग्गा चाहिँ व्यक्तिको नाममा पारिएको छ भनिएको छ।